Hello friend, welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा डिटेल अध्ययन गर्नेछौँ। यो एक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण च्याप्टर हो, त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले जिरो लेभल टु हिरो हुने गरी नै त्यस्तो प्याटर्नका क्वेसनहरू अर्थात् त्यसरी मैले यो भिडियो बनाएको छु, त्यसकारण भिडियो नछुटाई साइडमा कपी कलम लिएर चाहिँ बस्नुहोला अनि मैले भनेका चिजहरू चाहिँ अर्थात् मैले भनेका कुराहरू चाहिँ टिपोट गरेर राख्नुहोला। अब मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारे आज डिस्कस गर्न गइराखेका छौँ। त्योभन्दा पहिले हामीले जस्तै हिजो हामीले के पढेका थियौँ भन्दा डे वानमा हामीले के पढेका थियौँ भन्दाखेरि diagrammatical and graphical presentation of data, यसको बारेमा हल्का डिस्कस गरेका थियौँ। त्यो भिडियो पनि गएर एकपटक हेर्नुहोला। मैले स्किप गरेको चिज चाहिँ review of basic concept of statistics, scale of measurement, यी कुराहरू खासै इम्पोर्टेन्ट छैन। हामीलाई इक्जाममा न्युमेरिकलहरू नै सोध्छ, हामीलाई थ्योरी भन्दा नि न्युमेरिकल नै सोध्छ एप्लाइड स्ट्याटिस्टिक्समा। सो हामीले न्युमेरिकलमा युज हुने कुराहरू मात्रै पढिराखेका छौँ। सो अब आज हामीले के के गर्छौँ भन्दाखेरि मेजर अफ सेन्ट्रल टेन्डेन्सीका हामीले फर्मुलाहरूको बारेमा डिस्कस गर्छौँ। त्यस पछाडि हामीलाई त्यो फर्मुला रिलेटेड हाम्रो इक्जाम्पलहरू पनि लिएर आएको छु, त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। सो अब ढिलै नगरिकन भिडियोतर्फ लागौँ। अब मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीले पढ्न गइराखेका छौँ। अब मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हो त? फास्ट भयो होला होइन, अलि स्लोमै भन्छु होइन। अब मेजर अफ सेन्ट्रल टेन्डेन्सी हामीले पढ्न गइराखेका छौँ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको के हो भन्दाखेरि जसले कुनै डाटा सेटमा रहेका डाटाहरूको एभरेज पत्ता लगाउने काम गर्छ, त्यो नै हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो। अनि एरिथमेटिक जस अन्तर्गत हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्र हाम्रो के के पर्दछ भन्दाखेरि एरिथमेटिक मिन होइन, एरिथमेटिक मिन, मेडियन अनि mode, arithmetic mean, median, mode अनि जियोमेट्रिक मिन अनि सिक्समा चाहिँ हार्मोनिक मिन। मैले हार्मोनिक मिन छुट्याएको रहेछु, हार्मोनिक मिन पर्दछ। अब हाम्रो एरिथमेटिक मिन निकाल्ने सूत्रहरू फर्मुलाहरू रहेका छन् होइन। यिनी कस्तो सिरिजमा कुन फर्मुला भन्ने मैले यसरी राम्रो तरिकाले लेखेर लिएको छु। अनि अब हामीलाई यो discrete series, individual series, continuous series कस्तो कस्तोलाई भन्छ यो थाहा पाऊँ, यो जानौँ हामीले। अब कस्तोलाई डिस्क्रिट, कस्तोलाई इन्डिभिजुअल, कस्तोलाई कन्टिन्युस भन्छ त अब यो इक्जाम्पलबाट तपाईँ प्रष्ट हुनुहुन्छ। हेर्नुहोस्, जस्तै यो इक्जाम्पल मैले लिएको छु कि इक्जाम्पल मा लेखेको छु कि लिएको छु कि मैले 4, 8, 10, 12, 14, 16 मैले यसरी इक्जाम्पल लिएको छु। यस्तो प्याटर्नको डाटा छ भने हाम्रो त्यो के हुन्छ, इन्डिभिजुअल सिरिज। अनि मिन निकाल भनेको छ भने हाम्रो समेसन एक्स बाई एन हुन्छ। भने इन्डिभिजुअल सिरिजमा हाम्रो कुन फर्मुला युज हुन्छ मिन निकाल्दाखेरि, मिडियन निकाल्दाखेरि, मोड निकाल्दाखेरि। सो हाम्रो डाटा यस्तो प्रकारको डाटा हुन्छ अनि त्यसरी हामीले निकाल्नुपर्ने हुन्छ। अनि अर्को छ डिस्क्रिट सिरिज। कस्तोलाई डिस्क्रिट सिरिज भन्छन् भने अब जस्तै उहाँ यस्तो प्रकारको, जस्तै मैले 1 20 अनि 2 25 3 30 4 45 5 50 होइन, नम्बर अफ स्टुडेन्ट यति भयो अनि मार्क्स चाहिँ यस्तो प्रकारको हाम्रो टेबल, यस्तो प्रकारको टेबलमा हाम्रो डाटा दिएको छ भने त्यो कस्तो प्रकारको डाटा रहेछ, डिस्क्रिट सिरिज, डिस्क्रिट डाटा अर्थात् डिस्क्रिट सिरिजको डाटा रहेछ। अनि कन्टिन्युस सिरिज भनेको कस्तो प्रकारको डाटालाई कन्टिन्युस सिरिज भन्छौँ हामीले, जस्तै हाम्रो यस्तो, जस्तै हाम्रो 10 टु 20 अनि 20 टु 30 यस्तो दिएको, यस्तो प्रकारको क्लास इन्टरभल दिएको छ भने यस्तो प्रकारको डाटा हाम्रो के हुन्छ, कन्टिन्युस सिरिज अर्थात् कन्टिन्युस डाटा हुन्छ। अब हामी फर्मुलातिर लागौँ। फर्मुलाहरू हजुरहरूले पनि कपीमा टिपोट गर्नुहोला। अब मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्रको फर्स्ट एरिथमेटिक मिन होइन, एरिथमेटिक मिन निकाल्ने सूत्र। यदि हाम्रो क्वेसनमा इन्डिभिजुअल सिरिज छ भने होइन, मैले भर्खर भने नि इन्डिभिजुअल सिरिज कस्तो, हामीलाई यस्तो प्याटर्नमा क्वेसन सोधेको छ भने होइन, यस्तो देख्नुभयो इन्डिभिजुअल सिरिज हो, यस्तो प्रकारको हामीलाई यस्तो प्रकारको क्वेसन सोधे अर्थात् यस्तो प्रकारले हामीलाई क्वेसन सोधेको छ भने त्यसमा मिन निकाल्ने सूत्र चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो मिन निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि एउटा हाम्रो सर्टकट मेथड, जस्तै डाइरेक्ट मेथडबाट हाम्रो के हुन्छ भन्दाखेरि x bar equal to summation x upon n हुन्छ, जहाँ समेसन एक्स भनेको सम अफ द अब्जर्भेसन, अनि एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन। यो डाइरेक्ट मेथडबाट भयो। अनि सर्टकट मेथडबाट चाहिँ हाम्रो X bar equal to A plus summation D upon N हुन्छ। ए भनेको हाम्रो एज्युम्ड मिन हुन्छ, डी भनेको एक्स माइनस ए हुन्छ। जस्तै हाम्रो यसको इक्जाम्पलहरू पनि गर्छौँ होइन, गर्नेछौँ हामीलाई। जस्तै एउटा मैले इन्डिभिजुअल सिरिजको अनि डिस्क्रिट सिरिजको अनि कन्टिन्युस सिरिजको पनि मैले कस्तो प्रकारको भन्दा नि यसको मैले इक्जाम्पल लिएको छु। हामीले त्यसबाट पनि हामीले थाहा पाउँछौँ कि अनि हाम्रो रहेको छ कि हामीले कुन फर्मुला लाउने भन्ने थाहा पाउनेछौँ तिनै इक्जाम्पलबाट। अनि डिस्क्रिट सिरिज, यदि हाम्रो डिस्क्रिट सिरिज छ भने होइन, हामीले डिस्क्रिट सिरिज कस्तोलाई भन्छ, यो नम्बर 2 मा रहेको छ नि हो, यसलाई हामीले के भन्छौँ डिस्क्रिट। यस्तो प्रकारको सिरिज छ भने मिन निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि X bar equal to summation FX upon N यो फर्मुला हुन्छ। अनि सर्टकट मेथडबाट चाहिँ X bar equal to A plus summation FD upon N यो फर्मुला हुन्छ डिस्क्रिट सिरिजमा होइन। यदि कन्टिन्युस सिरिज छ भने होइन, हाम्रो यस्तो क्लास यस्तो प्रकारको हाम्रो डाटा दिएको छ भने देख्न सक्नुहुन्छ, यस्तो प्रकारको डाटा दिएको छ भने हाम्रो चाहिँ फर्मुला कुन हुन्छ भन्दाखेरि कन्टिन्युस सिरिजको लागि हाम्रो के कुन हुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो डाइरेक्ट मेथडबाट गर्दाखेरि हाम्रो summation X bar equal to summation FM upon N यो फर्मुला हुन्छ कन्टिन्युस सिरिजमा, जहाँ एफ भनेको frequency of class interval, M भनेको मिड भ्यालु इक्वल टु जस्तै मिड भ्यालु भनेको के हो, lower limit plus upper limit upon 2 यो फर्मुला हुन्छ। अनि अर्को छ कन्टिन्युस सिरिज दिएको छ, यदि हामीलाई डाइरेक्ट मेथडबाट स्टेप डेभिएसन मेथडबाट सल्भ गर भन्यो भने चाहिँ जस्तै त्यसको फर्मुला के हुन्छ भन्दाखेरि X bar equal to A plus summation FD dash upon N, जहाँ ए भनेको हाम्रो के हुन्छ एज्युम्ड मिन, डी भनेको M minus A where M equal to mid value होइन, एन भनेको total number of frequency, H भनेको length of interval, D dash भनेको x minus A upon H हुन्छ। यो त भयो हामीलाई एरिथमेटिक मिन निकाल्ने फर्मुलाहरू होइन। जस्तै डिस्क्रिट सिरिजमा कस्तो हुन्छ, इन्डिभिजुअल सिरिजमा कस्तो हुन्छ, अनि त्यस्तै गरी यी त भयो हाम्रो एरिथमेटिक मिनका फर्मुलाहरू। अब अनि त्यस्तै गरी हाम्रो रहेको छ जस्तै हामीलाई यसरी हामीलाई सोधेको हुन्छ, हामीलाई जस्तै यो पछि हामीले गर्नेछौँ, सुरुमा हामीले फर्मुलाहरूको बारेमा डिस्कस गरौँ। हामीले कुन कुन फर्मुलाहरू अप्लाई हुन्छन् कस्तो सिरिजमा, individual series, discrete series, continuous सिरिजमा भनेर हामीले भनिसक्यौँ। अब हामीले मिडियन अर्थात् हामीले नेपालीमा मध्यिका भन्दछ होइन, यो मिडियनमा फेरि हाम्रो फर्मुलाहरू रहेको छ। यदि हाम्रो इन्डिभिजुअल सिरिज दिएको छ भने हाम्रो सुरुमा मिडियन भनेको के हो भन्दाखेरि मिडियन भनेको डाटा सेटलाई एसेन्डिङ अर्डरमा राख्दा बिचको भ्यालु होइन। जस्तै हामीले कुनै पनि डाटालाई हामीले एसेन्डिङ अर्डरमा मिलाएर राख्छौँ होइन, यताउता छत्रपत्र भएको डाटाहरूलाई हामीले मिलाएर एसेन्डिङ अर्डरमा बढ्दो क्रममा राख्छौँ अनि त्यसबाट हामीले बिचको भ्यालु फाइन्ड आउट गर्छौँ, त्यो नै हाम्रो के हो मेडियन हो। सो इन्डिभिजुअल सिरिजमा हाम्रो मेडियन निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि median equal to n plus 1 upon 2 हुन्छ। अनि हाम्रो कन्टिन्युस सिरिजमा चाहिँ एमडी अर्थात् median equal to L plus n by 2 minus CF upon F into H हुन्छ, जहाँ एन बाई 2 भनेको पोजिसन अफ द मिडियन अनि एल भनेको लोवर लिमिट अफ क्लास, जस्तै लोवर limit of class interval अनि एफ भनेको फ्रिक्वेन्सी अफ क्लास इन्टरभल हुन्छ होइन। अनि त्यस्तै गरी एच भनेको चाहिँ क्लास साइज भन्ने हुन्छ। यो त भयो हाम्रो मिडियनको फर्मुला। अब हामी चाहिँ अर्को मोडको फर्मुला के रहेछ त्यो हेरौँ, त्यसपछि हामी इक्जाम्पल गर्नतर्फ लाग्छौँ। अनि हाम्रो मोड भन्ने छ। मोड भनेको के हो भन्दाखेरि डाटा सेटमा सबैभन्दा बढी दोहोरिने भ्यालु नै के हो हाम्रो मोड हो। हामीले एसेन्डिङ अर्डरमा राख्छौँ भने यसमा चाहिँ होइन, हामीले मिडियममा चाहिँ हामीले एसेन्डिङ अर्डरमा राख्छौँ भने मिडियन पत्ता लगाउँछौँ। तर हाम्रो मोड भनेको के हो भन्दाखेरि सबैभन्दा कुनै पनि डाटामा सबैभन्दा बढी दोहोरिएको भ्यालु नै के हो हाम्रो त मोड हो। हामीले जस्तै क्लास 9-10 मा रित भनेर पनि पढ्यो होइन। अब मोड निकाल्ने फर्मुला चाहिँ के छ भने कन्टिन्युस डाटा सिरिजमा जस्तै एमओ इक्वल टु अर्थात् mode equal to L plus del one upon del one plus del two into H हुँदछ। यसको अरू फर्मुला पनि हुन्छ, तर मैले यो फर्मुला लिएर आएको छु। जस्तै जहाँ एल भनेको हाम्रो के हुन्छ फेरि lower limit of modal class, del one भनेको F one minus F, del two भनेको F one minus F two, F zero अर्थात् एफ नट भनेको frequency of preceding modal class, F one भनेको frequency of modal class, F two भनेको frequency of following modal class, H भनेको क्लास साइज भन्ने हुन्छ। हामीले यो फर्मुलाहरू अप्लाई गर्नेछौँ। मैले इक्जाम्पल पनि लिएर आएको छु, नआत्तिनुहोस्। अब हामीले मिडियमतिर लागौँ होइन, मिडियमतिर लागौँ। अब हाम्रो के भनेको छ भने मैले इक्जाम्पलमा इन्डिभिजुअल सिरिज अनि त्यसमा मिन निकालेको छु। अब हेर्नुहोस्, हामीले इक्जाममा अर्थात् हाम्रो क्वेसन्समा यस्तो प्रकारको सिरिज दिएको छ भने जहाँ एक्स बराबर 8 plus 12 plus 15 plus 17 and 19 यसरी हामीलाई एरिथमेटिक मिन भनेर निकाल्न भनेको छ भने हाम्रो फर्मुला के हुन्छ? समेसन एक्स अपन एन हुन्छ। सो हामीले क्वेसन कसरी सल्भ गर्छौँ भन्दाखेरि एन इक्वल टु 5, जहाँ इन्डिभिजुअल यो कुन सिरिज हो, इन्डिभिजुअल सुरुमा हामीले कुन सिरिज हो भन्ने पत्ता लगाउनु पर्छ, त्यस पछाडि हामीले बल्ल फर्मुला अप्लाई गर्ने हो। एरिथमेटिक मिन निकाल्दाखेरि हामीले जस्तै सुरुमा के भने मैले यो सम्पूर्ण सबै हामीले मिन, मिडियन, मोड यिनी सबै कुराहरू निकाल्नुभन्दा पहिले हामीलाई सिरिज डाटा हेर्ने होइन, कुन प्रकारको डाटा हो त्यो हेर्ने, अनि बल्ल हामीले के गर्छौँ फर्मुला अप्लाई गर्छौँ। हामीले यो हेऱ्यौँ, अब यो कस्तो प्रकारको डाटा हो, हामीले माथि नै पहिले नै भनेको थिएँ मैले यस्तो प्रकारको डाटालाई के भन्थेँ मैले के भनेको थिएँ, यस्तो प्रकारको डाटालाई इन्डिभिजुअल सिरिज भनेको थिएँ होइन। सो हामीले इन्डिभिजुअल सिरिजको फर्मुला अप्लाई गर्ने, यहाँ यसरी मैले लेखेको छु, देख्न सक्नुहुन्छ यहाँ माथि मैले देखि नै सकेको थिएँ। यी फर्मुलाहरू हजुरहरूले टिपोट गर्नुहोला, यी सम्पूर्ण फर्मुलाहरू। अब इन्डिभिजुअल सिरिज दिएको छ होइन हामीले, सो इन्डिभिजुअल सिरिज दिएको छ, त्यस कारण हाम्रो अब के हुन्छ भन्दाखेरि formula summation x upon n होइन। हामीले के गर्यौँ, जस्तै एन भनेको कतिवटा छन्, 1 1 2 3 4 5, त्यही भएर 5 भयो। समेसन एक्स सबैलाई जोड्ने होइन, सबैले एड गर्ने होइन। हेर्नुहोस् जहाँ 8 plus 12 plus 15 plus 17 plus 19 equal to कति भयो, सबै जोड्दाखेरि 71 हुँदो रहेछ। सो हाम्रो मिन भनेको के हो, X bar equal to summation x upon n, त्यही भएर समेसन एक्स भनेको हाम्रो कति छ 71, एन भनेको कति छ हाम्रो 5 छ। सो कति आयो एन्सर हाम्रो 14.2 आयो। यो के रहेछ हाम्रो डिस्क्रिट सिरिज रहेछ, अनि डिस्क्रिट सिरिजको फर्मुला चाहिँ समेसन एक्स अपन एन रहेछ। अब इक्जाम्पल मैले बुककै इक्जाम्पलहरू लिएर आएको छु। जस्तै हाम्रो डिस्क्रिट सिरिज यस्तो प्रकारको डिस्क्रिट सिरिज दिएको छ भने हाम्रो कुन फर्मुला अप्लाई हुन्छ भनेर मैले भनि नै सकेको थिएँ। समेसन एफएक्स अपन एन भन्ने फर्मुला युज हुन्छ हाम्रो डिस्क्रिट सिरिजमा। सो हाम्रो यस्तो प्रकारको सिरिज दिएको छ। सुरुमा हामीले यो सिरिज हेऱ्यौँ होइन, calculate the arithmetic mean for the following frequency distribution भनेर हामीलाई भन्यौँ। अब हामीलाई यहाँ टेबल दिएको छ, यस्तो टेबल दिएको छ, अनि यस्तो टेबल दिएको छ होइन, यस्तो टेबल दियो हामीलाई, अनि झट्ट हेऱ्यौँ होइन। हामीले सुरुमा के गर्ने, मैले के भनेको थिएँ, झट्ट हेर्ने कस्तो प्रकारको डाटा दिएको छ। यो हामीले हेऱ्यौँ कि इन्डिभिजुअल सिरिज हो होइन, यो डिस्क्रिट सिरिज हो, डिस्क्रिट सिरिज हो, तर हाम्रो यो कन्टिन्युस सिरिज हो होइन। किन होइन भन्दाखेरि कन्टिन्युस सिरिजमा 5देखि 10, 10देखि 20 यस्तो प्रकारको दिएको छ भने जस्तै फोर कमा ए फोरदेखि हाम्रो जस्तै 4 to 5, 6 to 7 यस्तो प्रकारको दिएको छ भने हाम्रो त्यो कन्टिन्युस सिरिज हुन्छ। तर हामीलाई यहाँ कस्तो दियो, त्यस्तो दिएन, सिधै हाम्रो 5 weight in KG 5 number of item 2 भने यस्तो प्रकारले दिएको छ होइन। सो यस्तो प्रकारको टेबल हामीलाई दियो भने हामीलाई थाहा, सुरुमा हामीले कुन टेबल हो भन्ने थाहा पाउनुपर्छ। सो हाम्रो डिस्क्रिट टेबल रहेछ, डिस्क्रिट टेबल रहेछ अर्थात् डिस्क्रिट डाटा रहेछ। सो हाम्रो अब यसमा हाम्रो एरिथमेटिक मिन निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि समेसन एफएक्स अपन एन हुन्छ होइन। अब हामीलाई यस्तो दियो, हामीले यस्तोमा कस्तो गर्नुपर्दछ भन्दाखेरि हाम्रो फर्मुला समेसन एफएक्स हुन्छ। सो हामीले एफएक्स निकाल्छौँ होइन, निकाल्छौँ हाम्रो एक्सवाई अनि एफआई दिएको छ, त्यही भएर मैले एक्सआई र एफआई लेखेँ अनि एफआई इन्टु एक्सआई भन्ने लेखेको छु। जहाँ हाम्रो जस्तै एक्स भनेको एक्सका भ्यालुहरू लेख्यौँ हामीले होइन, अनि एफआई भनेको फ्रिक्वेन्सीमा हामीले फ्रिक्वेन्सीको भ्यालु लेख्यौँ, अनि टोटल एन हाम्रो कति हुँदो रहेछ 17 हुँदो रहेछ, हामी सबैले एड गऱ्यौँ। त्यसै गरी एफ इन्टु एक्स भनेको हाम्रो चाहिँ कति हुँदो रहेछ 5 इन्टु 2 गर्दाखेरि हाम्रो कति भयो? 10। अनि 10 इन्टु 4 गर्दाखेरि 40, अनि 15 इन्टु 7 गर्दाखेरि 105, अनि 20 इन्टु 3 गर्दाखेरि 60, अनि 25 इन्टु 1 गर्दाखेरि 25। अनि यिनी सबैले हामीले के गर्छौँ? एड गर्छौँ। एड गर्दाखेरि कति भयो? 240 भयो। सो हाम्रो एरिथमेटिक मिन, हाम्रो कुन सिरिजमा? डिस्क्रिट सिरिजमा एरिथमेटिक मिन निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि समेसन एफएक्स अपन एन। के हो अरे? Summation FX upon N. So हामीले त्यही फर्मुला युज गऱ्यौँ, समेसन एफएक्स। जस्तै माथि हामीले क्वेसनमा एफआई र एक्सआई दिएको थियो, त्यही भएर मैले एफआई एक्सआई हो। तपाईँले त्यसरी नलेखेर summation FX by summation F अर्थात् एन भनेर पनि लेख्न सक्नुहुन्छ। सो समेसन एफएक्स भनेको 240, समेसन एफआई अर्थात् एन भनेको कति छ? 17 गरेर 14.12 आयो। यो हाम्रो डिस्क्रिट सिरिजको इक्जाम्पल भयो। अब हाम्रो कन्टिन्युस सिरिज कस्तोलाई कन्टिन्युस सिरिज भन्छ त? अब हामीलाई इक्जाममा यस्तो प्रकारमा हामीलाई यस्तो प्रकारको टेबलमा क्वेसन सोधेको छ भने, मैले टेबल यसरी गराउन भुलेको रहेछु, गराएको रहेनछु होइन। यसरी टेबलमा यस्तो प्रकारको टेबलमा हामीलाई दिएको छ। यो के भनेर दिएछ भन्दाखेरि from the following data compute mean marks of all the student of 50 schools in city भनेर दिएको छ होइन। मार्क्स अनि नम्बर अफ स्टुडेन्ट दियो, जहाँ हाम्रो 10 to 15 marks लिने 400 अनि 15 टु 20 ल्याउने 750। यसरी हाम्रो यसरी दिएको छ होइन। यसरी हामीलाई जस्तै 10 टु 12, ए 15 अनि 15 टु 20 यस्तो प्रकारले हामीलाई यस्तो प्रकारको डाटा दिएको छ भने त्यो हामीले सुरुमा जान्नुपर्ने भनेको के हो? सुरुमा मैले के भनेको थिएँ? सुरुमा कस्तो प्रकारको डाटा छ त्यो ख्याल गर्ने भनेको थिएँ होइन। सो हाम्रो यो कुन प्रकारको डाटा रहेछ? हाम्रो कन्टिन्युस सिरिजको डाटा रहेछ। सो हाम्रो कन्टिन्युस सिरिज छ भने हाम्रो जस्तै हाम्रो के छ, मिन निकाल्ने सूत्र के हो? समेसन एफएम अपन एन हो। सो हामीले अब कसरी गर्छौँ भन्दाखेरि हेर्नुहोस्, हामीले यहाँ हेरौँ, हामीले जस्तै हामीले मार्क्स अनि एफ अनि समेसन एफएन हाम्रो के हो भन्दाखेरि हाम्रो फर्मुला के हो रे? फर्मुला हाम्रो समेसन एफएम अपन एन हो, त्यही भएर हामीले एफएम निकाल्छौँ। अब हेर्नुहोस्, जस्तै हामीले यो मार्क्सले हामीले एक्सले डेनोट गऱ्यौँ होइन, अनि त्यसपछि फ्रिक्वेन्सी भनेको हामीले तिनै लेख्यौँ अनि टोटल हामीले एन लेख्यौँ होइन। देख्न सक्नुहुन्छ टोटल एन कति आउँदो रहेछ? 11,350 आउँदो रहेछ होइन। मिडियन भनेको के हो भन्दाखेरि यो मिडियन मैले कसरी निकालेँ भन्दाखेरि 10 प्लस यताको 10 छ नि एक्समा भएको 10 प्लस 15 अपन 2 गर्दाखेरि हाम्रो कति आउँछ? 12.5 आउँछ होइन। 25 बाई 2 गर्दाखेरि कति आयो? 12.5। अनि त्यस्तै गरी 15 प्लस 20 अपन 2 गर्ने होइन, त्यो गरे हाम्रो कति आयो? 17.5 आउँछ। अनि 20 प्लस 25 अपन 2 गर्दाखेरि हाम्रो कति आयो? 22.5। अनि त्यस्तै गरी 25 प्लस 30 होइन, कति रे मैले कति भने 25 माइनस 30 अपन 2 गर्दाखेरि हाम्रो कति आयो? 27.5 आयो। त्यस्तै गरी हाम्रो 30 प्लस मिडियन निकाल्ने, 30 प्लस 35 अपन 2 गर्दाखेरि हाम्रो कति आयो? 32.5 आयो। त्यस्तै गरी 35 प्लस 40 अपन 2 गर्दाखेरि हाम्रो कति आउँछ? 37.5। यसरी हामीले मिडियन निकाल्छौँ। अब हामीले मिडियन निकाल्यौँ, मिडियन निकालिसके पछाडि हाम्रो एफएम झिक्नुपर्ने हुन्छ। सो जस्तै अब हामीले एफएम भनेको कति हो? जस्तै हामीले टेबल बनाउनु पर्छ, मैले टेबल गराएको रहेनछु। सो हाम्रो यो टेबल चाहिँ गराउनु पर्छ। हामीले फर्स्ट अफ अल हामीले टेबल चाहिँ राम्रो चिटिक्क पारेर बनाउनु पर्ने हुन्छ। तपाईँहरूले टेबल गराउनु होला। अब एफएम भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि एफएम भनेको कति? एफ भनेको F into N, F into M के हो अरे? F into M. So हाम्रो एफ भनेको कति छ? 400, एम भनेको कति छ? 12.5। सो क्यालकुलेटरमा जस्तै क्यालकुलेटरमा क्यालकुलेट गर्दाखेरि हाम्रो कति भयो? 5000 भयो। अनि त्यस्तै गरी 750 यो सबै गरेर एफ इन्टु एफएम निकाल्यौँ होइन, यो सबै मल्टिप्लाई गरेको।
एफएम निकालिसके पछाडि हामीले सबै यो एफएमलाई जोड्छौँ होइन, सबैले एड गर्दाखेरि कति आउँछ हाम्रो कति आउँछ भन्दाखेरि 3 लाख अनि 16,125 होइन, यति आउँदो रहेछ। सो हाम्रो मिन निकाल्ने फर्मुला के हुन्छ भन्दा कन्टिन्युस सिरिजमा मिन निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि समेसन एफएम अपन एन, अनि जहाँ एफएम भनेको कति छ 3,16,135, यसलाई हामीले माथि लेख्यौँ। अनि एन भनेको कति छ हाम्रो 11,350 गर्दाखेरि हाम्रो कति आयो 27.85 आयो। हामीले तपाईँले पनि इक्जाममा यसरी यस्तो प्रकारको अर्थात् यस्तो प्रकारमा हामीलाई क्वेसन अर्थात् डाटा दियो भने हामीले चाहिँ यो फर्मुला लाउनुपर्छ भन्ने तपाईँलाई थाहा भइसक्यो होला होइन। थाहा पाउनु होला, जस्तै थाहा पाउनु भयो होला होइन, थाहा पाइसक्नुभयो हजुरले। अब यो हामीले टेबल बनाउनु पर्छ, मैले यो टेबल बनाइनँ, तपाईँहरूले चाहिँ टेबल बनाउनु होला। इक्जाममा पनि हामीले टेबल बनाउनु पर्ने हुन्छ चिटिक्क पारेर होइन। अनि हाम्रो जस्तै सुरुमा के गर्ने रे, हामीले एउटा डाटा हेर्ने होइन, डाटा अनि डिस्क्रिट सिरिज हो कि कन्टिन्युस सिरिज हो कि अनि इन्डिभिजुअल सिरिज हो, यो छुट्याउने। त्यसपछि हामीले के गर्ने, बल्ल फर्मुला अप्लाई गर्ने। अब हामी मिडियनतिर लागौँ। अब मिडियनमा अब हाम्रो यस्तो दिएको छ, यो कुन प्रकारको डाटा हो, यो हाम्रो कुन सिरिजको डाटा हो भन्दाखेरि हाम्रो कुन सिरिजको डाटा हो, हाम्रो इन्डिभिजुअल सिरिज होइन, इन्डिभिजुअल सिरिजमा दिएको छ। हामीले झट्ट हेर्दाखेरि यो कस्तो रहेछ, इन्डिभिजुअल सिरिज। अब हामी मिडियन निकाल्नतर्फ लागौँ। जस्तै find the median of the given data भनेर हामीले दिएको छ 30, 40, 35, 27, 29, 38, 45, 48 भनेर यसरी दिएको छ। अनि हो यस्तो यताउता भएको होइन, यताउता छितिरपितिर यसरी भएको हो, यस्तो प्रकारको डाटालाई हामीले एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने। अब हामीले एसेन्डिङ अर्डर अर्थात् बढ्दो क्रममा लेख्दाखेरि सानोदेखि ठुलो को क्रममा लेख्दाखेरि हाम्रो कति आउँछ, पहिले कुन आउँछ, हाम्रो फर्स्टमा कुन आउँछ भन्दाखेरि हाम्रो यहाँ सबैभन्दा फर्स्टमा कुन आउँछ 27, 27 पछि कति आउँछ 29, 29 पछाडि कति आउँछ हाम्रो 30, 30 आउँछ, 30 पछाडि हाम्रो कति आउँछ 35। हामीले यसरी मिलाएर लेख्यौँ। त्यस पछाडि हाम्रो 38 आउँछ, 38 लेखेँ, अनि 40 आउँछ, त्यस पछाडि 45 आउँछ, त्यस पछाडि 48 आउँछ। हामीले यसरी एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने फर्स्टमा होइन। मिडियन निकाल्दाखेरि जस्तै हामीलाई मिडियन निकाल्दाखेरि के अरे फर्स्टमा हामीले एसेन्डिङ अर्डरमा मिलाएर राख्नु, यो कुरा चाहिँ तपाईँले नभुल्नु होला। तर हामीले सानो क्लासमा पनि पढेको, तर भुल्न सकिन्छ होइन, सो नभुल्नु होला। अब चाहिँ हामीले मिडियन निकाल्दाखेरि चाहिँ सबभन्दा पहिले हामीले एसेन्डिङ अर्डरमा मिलाएर राख्नुपर्छ। हामीले अरू त्यो क्वेसनहरू पनि गर्नेछौँ। हामीले च्याप्टर सकिसके पछाडि यो मेथड अफ डाटा समराइजेसन भन्ने च्याप्टर सकिसके पछाडि भनेपछि हामीले लास्टमा ट्युले सोधेका सबै ओल्ड is गोल्डबाट क्वेसन गर्नेछौँ। जस्तै हाम्रो यहाँ कति छ, एन भनेको कतिवटा छन्, 1 2 3 4 5 6 7 8, 8वटा छ, त्यही भएर मैले 8 लेखेँ। सो मिडियन निकाल्ने फर्मुला के हो, n plus 1 upon 2 term होइन, n plus 1 upon 2 term भन्ने हुन्छ। त्यही भएर हामीले एन भनेको कति छ, 8 छ, प्लस 1 अपन 2 गर्दाखेरि हाम्रो कति आयो, 4.5 आयो। कति आयो हाम्रो, 4.5 आयो। अब 4.5 पोजिसनमा कुन पर्छ त, कुन जस्तै कुन नम्बर पर्छ, अब हेरौँ। 4.5मा 1 2 3 4, यहाँ त 4.5 छ, 5 छ अनि 5। अब हाम्रो के आयो भने कि 4 पोजिसनमा आयो कि 5 पोजिसनमा आयो भन्ने हामीलाई के भयो, अन्यल भयो। सो हामीले जस्तै 4.5 भनिसकेपछि हाम्रो 1 2 3 4 5 यस्तो 4 र 5 को बिचमा पर्ने भ्यालु हो। सो हामीले के लेख्यौँ भन्दाखेरि मिडियन कसरी निकाल्यौँ भन्दाखेरि अब हेर्नुहोस्, हाम्रो अझै एन्सर चाहिँ आएको छैन, 4.5 टर्म होइन। यदि 4 टर्ममा कुन 4 टर्म मात्रै आएको जस्तो भए, यो 5 टर्म नआएको जस्तो भए हाम्रो के हुन्थ्यो, 1 2 3 4 5, मिडियन कति हुन्थ्यो, 38 हुन्थ्यो। तर हाम्रो त्यसरी आएन। सो हामीले 4.5 आयो, त्यही भएर 4.5 भनेको चाहिँ 1 2 3 4 अनि 5, यो 35 र 38 को बिचमा। त्यसकारण हामीले कसरी लेख्छौँ भन्दाखेरि median equal to fourth term plus के गर्छौँ हामीले फिफ्थ टर्म गरेर अपन 2 गरेर हामीले निकाल्छौँ होइन। अनि फोर्थ टर्मभित्र कति छ 35, अनि फिफ्थ टर्मभित्र हाम्रो कति छ 38, अनि बाई 2 गर्दाखेरि हाम्रो कति आयो? 36.5। यो नै हाम्रो के हो? हाम्रो यो नै मिडियन हो। अब हाम्रो अर्को इक्जाम्पल थ्रीतिर, अर्को इक्जाम्पलतिर लागौँ। हामीले टू इक्जाम्पल 1 2 गरिसक्यौँ, अब इक्जाम्पल थ्रीतिर लागौँ। हामीले के भनेको छ भन्दाखेरि इक्जाम्पल थ्रीमा find out the value of median from the following data भनेको छ, जहाँ हामीलाई यस्तो प्रकारको डाटा दिएको छ। मैले के भनेको थिएँ नि, सुरुमा हामीलाई डाटा हेर्ने अनि बल्ल हामीले के गर्ने हो, हामीले फर्मुला अप्लाई गर्ने हो। अब हामीले यो डाटा हेऱ्यौँ कि यसो हामीले हेर्दाखेरि यो कस्तो प्रकारको डाटा रहेछ, यो हामीलाई कस्तो प्रकारको डाटा रहेछ, यो डिस्क्रिट कि कन्टिन्युस, हामीलाई डिस्क्रिट सिरिजको डाटा दिएको छ। सो हामीले डिस्क्रिट सिरिजको डाटामा अप्लाई हुने मिडियनको फर्मुला लगाउनेछौँ। अब हामीले यसरी दिएको छ, हाम्रो के हुन्छ भन्दाखेरि डिस्क्रिट सिरिजको जस्तै मिडियन निकाल्ने सूत्र के हुन्छ, n plus 1 upon 2 हुन्छ। त्यसकारण हामीले के गर्छौँ भन्दाखेरि यस्तो डिस्क्रिट सिरिजमा हामीलाई क्वेसन सोधेको छ भने यसमा मिडियन निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि अब हेर्नुहोस्, हामीले जस्तै हामीले एक्सका भ्यालुहरू लेख्यौँ अनि त्यस पछाडि हामीले यो फ्रिक्वेन्सी एफका भ्यालुहरू लेख्यौँ अनि एन इक्वल टु यो सबै जोडेर हामीले 80 निकाल्यौँ। अनि त्यस पछाडि सिएफ होइन, नेपालीमा सञ्चित बारम्बारता भन्छ। अनि अब कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि चाहिँ हाम्रो यो 20को 20 हुन आउँछ। यो 20 हामीले फर्स्टमा लेख्छौँ अनि 20 लेखिसके पछाडि हामीले फेरि यो 20 दोहोरिन्छ, 20 प्लस 15 यो 15 लेख्यौँ अनि 35 आयो, फेरि 35 लेख्यौँ, 35मा फेरि 12 जोड्यौँ अनि फेरि 47 आयो अनि फेरि 47मा फेरि 15 जोड्यौँ अनि 62 आयो अनि फेरि 62मा कति जोड्यौँ हामीले 18 जोड्यौँ अनि कति आयो 80 आयो। हाम्रो सिएफ कति आयो 80 आयो। सो हाम्रो मिडियन पोजिसन को फर्मुला के हुन्छ भन्दाखेरि एन प्लस 1 अपन 2, त्यही भएर एन भनेको हाम्रो कति छ 80 छ, प्लस 1 अपन 2 अनि 81 अपन 2 भयो। 81 अपन 2 गर्दाखेरि 40.5 टर्म भन्ने आयो, 40.5औँ पद आयो। सो 40.5 कहाँ पर्दछ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 40.5 कहाँ पर्दछ भन्दाखेरि ठ्याक्कै 40.5 हाम्रो कहाँ पर्छ, हाम्रो ठ्याक्कै 40.5 छैन तर हाम्रो 35 हुँदैन, 35 भन्दा ठुलो नै हुन्छ। त्यस कारण हामीले 47मा जाउँ अनि 47मा गइसके पछाडि हाम्रो कति छ त 47को सिधा हाम्रो यहाँ हेर्ने हाम्रो मिडियन कति हुन्छ 8 हुँदो रहेछ। 40.5 भित्र हाम्रो कति पर्दो रहेछ 8 पर्दो रहेछ। So median equal to 8। So के भयो हाम्रो मिडियन इक्वल टु 8 भयो। 40.5 भित्र कति पर्दो रहेछ 40.5 ठ्याक्कै नभएको कारणले 35 माइनस 40 भन्दा सानो भयो, त्यही भएर 47 भयो। 47को सिधा जान्छ 8 होइन, त्यो नै हाम्रो के हुन्छ मिडियन हुन्छ केमा डिस्क्रिट सिरिजमा। Because यहाँ यसरी लेख्यौँ, because the cumulative frequency just greater than 14.5 is 47 होइन, 47 and its corresponding value of x is 8 भनेर हामीले यसरी लेख्यौँ। हामीले यसरी ठ्याक्कै के गर्ने अरे 40.5 छ, त्यही भएर हामीले 47मा हेऱ्यौँ भने यसको हाम्रो एक्सको भ्यालु लेख्छौँ, त्यो नै हाम्रो के हुन्छ मिडियन भन्ने हुन्छ। अब कन्टिन्युस सिरिजतिर लागौँ। अब हाम्रो कन्टिन्युस सिरिजको फर्मुला के हुन्छ भन्दाखेरि एकचोटि फेरि फर्मुला रिपिट गरौँ। के हुन्छ भन्दाखेरि मिडियन निकाल्ने L plus N upon 2 minus L plus N upon 2 minus CF upon F into H, यो फर्मुला हुन्छ कन्टिन्युस सिरिजमा फर्मुला, जहाँ एन बाई टू भनेको के हो position of the median class, L भनेको lower limit of median class, F भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास अनि एच भनेको difference of class interval of median class अनि सिएफ भनेको चाहिँ preceding CF of median class, यो हुन्छ। अब हामीले फर्मुला एउटा इक्जाम्पल मैले लिएको छु। सुरुमा हामीले डाटा हेर्ने, मैले भनेको थिएँ नि यो कुन प्रकारको डाटा रहेछ, जस्तै 10 टु 14 अनि 15 टु 19 यसरी दिएको छ। सो हाम्रो के हुन्छ अरे, जस्तै सुरुमा हाम्रो सरी सो हाम्रो यो कस्तो प्रकारको डाटा रहेछ? कन्टिन्युस सिरिजको डाटा रहेछ। सो हामीले त्यही फर्मुला अप्लाई गर्ने हो। मेडियनमा जस्तै मैले माथिका लेखेको फर्मुला लेखाएँ, भर्खरै भनेको थिएँ नि अघि भर्खर, त्यो फर्मुला हजुरहरूले पनि लेख्नुहोला। सो हाम्रो कन्टिन्युस सिरिजमा जस्तै मिडियन निकाल्ने फर्मुला हाम्रो के हुँदो रहेछ, के हुन्छ भन्दाखेरि हाम्रो एन अपन टू निकाल्छौँ। त्यस पछाडि हामीले के हुन्छ formula L plus N by two minus CF upon F into H। So हाम्रो अब यो यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यो के भयो, यो क्वेसन्स भयो होइन। क्वेसनको हाम्रो एक्सको मानहरू लेख्यौँ, सबै एक्सको भ्यालुहरू लेख्यौँ। अनि एफ भनेको कति छ? 4 7 8 3 2। अनि हामीले त्यही लेख्यौँ, 4 7 8 3 2 लेख्यौँ। अनि सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हाम्रो के हुन्छ, हामीले 4 को 4 माथि लेख्छौँ, 4 को 4 लेख्छौँ, त्यस पछाडि फेरि यो 4 लेख्छौँ अनि प्लस 7, अनि फेरि यहाँको 11 यता लेख्छौँ, अनि त्यस पछाडि 8 प्लस 8, फेरि 19 हुन्छ, अनि फेरि 19 प्लस 3 गर्छौँ, अनि फेरि 22 आयो, फेरि 22 यता आउँछ, 22 यता आउँछ, त्यस पछाडि 22 प्लस 2 गर्दाखेरि कति आउँदो रहेछ हाम्रो 24 आउँदो रहेछ। अब सो हामीले अब यहाँ हेरौँ, अब जहाँ हाम्रो पोजिसन अफ मिडियन क्लास होइन, हाम्रो मिडियन के हुन्छ भन्दाखेरि एन बाई टू टर्म हुन्छ होइन, त्यही भएर मिडियन निकाल्ने फर्मुला एन बाई टू, अनि 24 upon 2 equal to हाम्रो कति आयो, 12 आइटम आयो, 12 आइटम आयो। सो हाम्रो 12मा के पर्दछ, हाम्रो 12मा के पर्दछ भन्दाखेरि सो हाम्रो कति आयो, 12 आइटम आयो। त्यही भएर 12 भनेको हाम्रो के हुन्छ भन्दाखेरि 12 आइटम आयो। सो हाम्रो 12 आयो, 12 भनेको हाम्रो ठ्याक्कै 12 छ यहाँ सञ्चित बारम्बारता अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्ने ठ्याक्कै 12 छ, छैन 11 छ, तर 11 हुँदैन, 11 भन्दा ठुलो कति छ, 19 छ। त्यही भएर 19 को सिधा हाम्रो एक्सको भ्यालु हेर्ने 20देखि 24 सम्म रहेछ। त्यही भएर यहाँ के लेखियो भने the cumulative frequency just greater than 12 is 19 whose corresponding class is 20 to 24 भयो, हो कि नै भयो नि। एन बाई टू गर्दाखेरि हाम्रो 12 आइटम आयो, 12 आइटम भनेपछि ठ्याक्कै 12मा जानुपर्छ, तर 12 त छैन, अनि 12 भन्दा सानो त लेख्नु भएन हामीले, त्यही भएर ठुलो लेख्यौँ। ठुलो कति हुँदो रहेछ, 19, त्यही भएर 19 को सिधा एक्सको भ्यालु कति छ, एक्सको भ्यालुको class interval 20 to 24। So हामीले 20 टु 24 लेख्यौँ, जहाँ हाम्रो एल भनेको 20 हुन्छ, अघि नै एल भनेको के हो, lower limit of the median class, त्यही भएर हाम्रो 20 भयो। अनि एफ भनेको हाम्रो कति हुन्छ, एफ भनेको 8 हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी गराउँछु म। एफ भनेको कति हुन्छ, यहाँ हेर्नुहोस्, एफ भनेको चाहिँ हाम्रो एफ भनेको ठ्याक्कै अब हाम्रो यहाँ कति हाम्रो यत्न परेको थियो, त्यही भएर हाम्रो एफ भनेको कति हुन्छ, 8 हुन्छ। एच भनेको कति हुन्छ, एच भनेको के हो भन्दाखेरि हाम्रो के हुन्छ क्लास साइज होइन, एच भनेको क्लास साइज, क्लास साइज भनेको 10 टु कति छ 14 होइन, डिफ्रेन्स के 10 टु 14 गर्दाखेरि जस्तै 10 अनि 11 12 13 14, 11 12 13 14, 4 को डिफ्रेन्स। अनि त्यस्तै गरी 15 टु 19, 15 टु 19 गर्दाखेरि कति भयो, 15 का 16 17 18 19 4। त्यसकारण हाम्रो कति रहेछ एच भनेको अर्थात् क्लास साइज कति रहेछ, 4 रहेछ, 4 लेख्यौँ। अनि सिएफ भनेको हाम्रो कति रहेछ, सिएफ भनेको हाम्रो चाहिँ ठ्याक्कै हाम्रो यो यहाँ पर्थ्यो नि, ठ्याक्कै यसको माथिल्लो लेख्नुपर्छ, त्यही भएर 11 भयो। जस्तै क्युमुलेटिभ फ्रिक्वेन्सीको ठ्याक्कै यो माथिको पार्ट चाहिँ हाम्रो सिएफ हुन्छ, त्यही भएर हामीले यो लेख्यौँ, सिएफ भनेको 11 लेख्यौँ। यो नभुल्न के भनेर मैले जस्तै सिएफ लेख्नु पर्दाखेरि हामीले जस्तै हाम्रो यहाँ हाम्रो यो आयो होइन, 20 टु 24 आयो हाम्रो एन बाई टू। सो हाम्रो सिएफ निकाल्नु पर्यो भन्दाखेरि निकाल्दाखेरि हाम्रो के हुँदो रहेछ, सिएफ भनेको हाम्रो ठ्याक्कै 19 को जस्ट माथिको भ्यालु होइन 11 त्यो लेख्यौँ। अनि एन बाई टू भनेको हाम्रो 12 आयो, त्यही भएर 12 को 12 लेख्यौँ। सो हामीले अब फर्मुला अप्लाई लगाउँ, फर्मुला अप्लाई गरौँ। अब हाम्रो एम फर्मुला के छ भन्दाखेरि MD plus MD equal to L plus N by two minus CF upon F into H, यो चाहिँ हाम्रो फर्मुला हुन्छ। जहाँ एल भनेको हाम्रो कति छ, एल भनेको 20 छ, अनि plus N by two, N by two भनेको हाम्रो 12 छ, 12 छ।
अनि त्यस्तै गरी माइनसको माइनस भयो। सिएफ भनेको हाम्रो कति छ? 11 छ। अपन अपन अपनको अपन लेख्यो। 8 भनेको एफ भनेको चाहिँ हाम्रो कति छ? 8 छ, त्यही भएर 8 लेख्यो। इन्टु एच भनेको कति छ? क्लास साइज 4 छ। सो यो सबै गर्दाखेरि हाम्रो कति आयो? 20.5 आयो। बुझ्नुभयो होला हजुरहरूले मिडियनको कुरा पनि। अब हामी अर्कोतिर जाऊँ, मोडकोतिर जाऊँ। मोड भनेको के हो त, यसको बारेमा बुझौँ। मोड भनेको के हो भन्दाखेरि डाटा सेटमा सबैभन्दा बढी दोहोरिने भ्यालु नै के हो हाम्रो त? मोड। हामीले जस्तै नेपालीमा हामीले कसरी पढेका थियौँ भन्दाखेरि रित भनेर पढेका थियौँ होइन। मोड, हाम्रो मोड भनेको त्यही नै हुन्छ। यदि हाम्रो मोड भनेको के हुन्छ भन्दा मैले सानो इक्जाम्पल लिएँ, जस्तै हाम्रो इक्जाम्पल जस्तै यस्तो लिएँ 8 10 10 10 12 13 13 ल्यायो होइन। जो सबै यो डाटामा सबैभन्दा बढी कुन दोहोरिएको छ देख्न सक्नुहुन्छ तपाईँले, 10 10 3 टाइम्स दोहोरिएको छ अनि 13 चाहिँ 2 टाइम्स। त्यही भएर जुन धेरै दोहोरियो त्यो नै हाम्रो मोड हुन्छ। त्यही भएर हाम्रो धेरै दोहोरिएको कति छ? 10 छ। त्यही भएर हाम्रो मोड कति भयो? 10 भयो। अब हाम्रो find the mode of the given information भनेर हामीलाई यसरी एउटा इक्जाम्पल लिएको छ। Example number 5, find the mode of the given information भनेर हामीले यस्तो प्रकारको डिस्क्रिट सिरिजमा हामीलाई टेबलमा हाम्रो दियो। अनि यस्तोमा दियो भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो मोड के हुन्छ, जस्तै म्याक्सिमम फ्रिक्वेन्सी इज 8 होइन। जस्तै यो हामीले यो जस्तै find the mode of the given information भन्यो होइन, यसमा हामीले मोड निकाल्नु पर्यो भन्दाखेरि सबभन्दा बढी फ्रिक्वेन्सी कसको छ हाम्रो? थ्रीको छ होइन। त्यही भएर हाम्रो के हुन्छ? मोड हाम्रो 3 हुन्छ, किनकि 3 हाम्रो 8 चोटि दोहोरिएको छ। जस्तै हाम्रो जस्तै यहाँ 8 कति, जस्तै हाम्रो यसमा हेर्दाखेरि जस्तै एक्स र एफमा गराएर हेर्दाखेरि, एक्स र एफमा गराएर हेर्दाखेरि जस्तै यो इक्जाम्पल हेर्नुहोस्, यो इक्जाम्पल 8 हाम्रो कतिचोटि दोहोरिएको छ? एकचोटि। अनि 10 हाम्रो कतिचोटि दोहोरिएको छ? 3 चोटि होइन, 3, त्यही भएर 3। त्यस्तै गरेर हाम्रो यो हाम्रो यसमा पनि हाम्रो टेबलमा त्यही भन्न खोजेको, त्यही भएर हाम्रो 3 कति टाइम्स दोहोरिएको रहेछ? 8 टाइम्स। त्यसकारण हाम्रो here maximum frequency is 8 whose corresponding value is 3। त्यही भएर त्यसको करस्पोन्डिङ भ्यालु ठ्याक्कै 8को करस्पोन्डिङ भ्यालु कति छ? 3 छ। त्यही भएर हाम्रो मोड कति हुँदो रहेछ? 3 हुन्छ। बुझ्नुभयो होला। अब हामी कन्टिन्युस सिरिजमा जाऊँ। अब कन्टिन्युस सिरिजमा जाउँ। अब हामी यसतर्फ लागौँ। अब हाम्रो यस्तो प्रकारको कन्टिन्युस सिरिज दिएको छ। अब हाम्रो कन्टिन्युस डाटामा हाम्रो अब मोड निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि L plus del upon del 1 plus del 2 into H। मैले अघि नै भनेको थिएँ, यो फर्मुला लेख्नु होला। धेरै फर्मुलाहरू छन्, तर त्यो मध्ये मैले यो सजिलो लाग्ने अल्टरनेटिभ यो फर्मुला लिएर आएको छु, जहाँ जस्तै एल भनेको lower limit of modal class, del 1 भनेको F1 minus F0, अनि डेल 2 भनेको F1 minus F2, F naught भनेको फ्रिक्वेन्सी प्रिसिडिङ मोडल क्लास, अनि F1 भनेको frequency of modal class, F2 भनेको frequency of following modal class, H भनेको क्लास साइज। अब हामी यो फर्मुला अनुसारको अब हामीले डाटा अर्थात् यो हेर्न जाऊँ। अब हामीलाई यो कन्टिन्युस सिरिजमा अप्लाई हुने यो फर्मुला भयो। अब हामीले यो फर्मुला अप्लाई गरेर हामीले गर्छौँ। यसमा अब हेर्नुहोस्, जस्तै हामीलाई कसरी दिया हुन्छ भन्दाखेरि इक्जाममा यहाँ एज दियो, यहाँ टेबल दिया हुन्छ। मैले टेबल यसरी लेखे गराएको थिएन, तपाईँहरूले टेबल गराउनु होला। हाम्रो यस्तो टेबलमा दियो find the mode of the given frequency distribution भने 0 to 4, 4 to 8 यस्तो प्रकारको टेबल दियो। त्यही भएर हामीले सुरुमा झट्ट टेबल हेऱ्यौँ। टेबल हेर्दाखेरि हामीले अर्थात् डाटा हेऱ्यौँ। डाटा हेर्दै बित्तिकै हामीले लाग्यो कि यो के रहेछ, हाम्रो कन्टिन्युस डाटा दिएर रहेछ, कन्टिन्युस सिरिजको डाटा दिएर। त्यही भएर हाम्रो कुन कन्टिन्युस सिरिज, त्यही भएर हाम्रो यही फर्मुला हुन्छ कन्टिन्युस डाटाको फर्मुला। सो हाम्रो यो डाटालाई लेख्यौँ हामीले, डाटालाई हामीले एक्स र एफ बनाएर लेख्यौँ होइन। एक्स र एफको त्यही जे लेख्यौँ हाम्रो, जे जे छन् एक्सको यही जे छ हामीले त्यहीको त्यही लेख्यौँ। अब तपाईँले ख्याल गर्ने कुरा के हो भन्दाखेरि यहाँ हेर्नुहोला, जहाँ जस्तै हाम्रो यहाँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो जस्तै म्याक्सिमम फ्रिक्वेन्सी इज 8, जस्तै हामीले यहाँ यो डाटामा हामीले सबभन्दा धेरै फ्रिक्वेन्सी कसको छ, 8देखि 12सम्मको। जस्तै यहाँ म्याक्सिमम फ्रिक्वेन्सी अर्थात् धेरै दोहोरिएको सङ्ख्या कति, सबभन्दा धेरै दोहोरिएको सङ्ख्या कति रहेछ, 8 टु 12 रहेछ, 8 रहेछ।
सबभन्दा ठुलो भ्यालु कुन रहेछ? 8, अर्थात् सबभन्दा बढी रिपिट भएको चाहिँ के रहेछ? यो 8 टु 12 रहेछ होइन। त्यही भएर हामीले म्याक्सिमम फ्रिक्वेन्सी 8 भनेर लेख्यौँ। अनि so modal class is 8 to 12। यसको ठ्याक्कै मोडल क्लास हाम्रो के हुँदो रहेछ? हाम्रो मोडल क्लास हाम्रो 8 टु 12। हाम्रो यसको अब यसमा हाम्रो के हुँदो रहेछ, जस्तै मोडल क्लास हाम्रो 8 टु 12 भयो। अब हेर्नुहोस् यहाँ जहाँ एल भनेको के छ, यहाँ बुझ्नुभयो होला हजुरहरूले, सरी। अब जस्तै हामीले यहाँ सबैभन्दा बढी दोहोरिएको हेर्ने होइन, सबैभन्दा बढी रिपिट भएको हाम्रो कति, सबभन्दा ठुलो भ्यालु अर्थात् रिपिट भएको थियो 8 छ। त्यही भएर हाम्रो जस्तै 8 भनेको म्याक्सिमम फ्रिक्वेन्सी भयो। अनि मोडल क्लास चाहिँ हाम्रो कति भयो? हाम्रो यो लेख्दाखेरि मोडल क्लास चाहिँ 8 टु 12 भयो। सो एल भनेको हाम्रो lower limit of modal class, modal क्लासको लोवर लिमिट हाम्रो कति छ? 8 छ, 8 लेख्यौँ। अनि डेल 1 भनेको के हो यहाँ बुझ्नुहोस्, डेल 1 भनेको चाहिँ F1 माइनस F0 होइन। त्यही भएर अब हाम्रो F0, F1 र F2 होइन, यो हामीले कसरी लेख्ने भन्दाखेरि अब ठ्याक्कै हाम्रो म्याक्सिमम फ्रिक्वेन्सी 8 आयो, अनि यसको ठ्याक्कै म्याक्सिमम फ्रिक्वेन्सी नै आएको त्यो हाम्रो F1 हुन्छ, अनि F1 र F2 यसरी सम्झे पनि भयो। सो मैले त्यही जो हुन्छ F1 र F2 मैले यसरी गराउनु हुँदैन, यो लास्टमा मैले यसरी यो तलको हुन्छ अनि क्लास साइज चाहिँ एच हुन्छ। सो हाम्रो यो सबै फर्मुला अप्लाई गर्दाखेरि हाम्रो जस्तै यहाँ देख्न सक्छौँ कि मोडल क्लास जस्तै मोड निकाल्ने फर्मुला के हुन्छ, continuous L plus del 1 upon del 1 plus del 2 into H। So हाम्रो एल भनेको हाम्रो कति छ, एल भनेको 8 छ, अनि डेल 1 भनेको कति छ, डेल 1 भनेको 2 छ, अनि upon del 1 plus del 2 भनेको हाम्रो कति छ भयो होला। हजुरहरूले नबुझे भिडियो फेरि रिपिट गरेर जस्तै भिडियो पज गर्दै हेर्दै गर्नुहोला। अनि यिनी सबै कुराहरू सार्दै हजुरहरूले बुझ्नुभयो होला पक्कै पनि। अनि मैले एउटा क्वेसन पनि लिएर आएको छु हाम्रो टियुमा सोधेको, यो आज नगरौँ, यो हामीले फेरि गर्नेछौँ। हामीले यो सबै च्याप्टर सकाएर अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले के लिएर आउनेछु भन्दाखेरि मैले जसमा हामीले क्वार्टाइल्स अनि डेसाइल्स अनि पर्सेन्टाइल्सका कुराहरू नेक्स्ट भिडियोमा गर्नेछौँ अनि फुल त्यसको कन्सेप्ट बुझ्नेछौँ अनि त्यसको इक्जाम्पलहरू गर्नेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने म फेरि भन्दछु, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। अनि यति धेरै मेहनत गरेर लिएको भिडियो हो, त्यसकारण एक लाइक चाहिँ दिन नभुल्नुहोला। Thank you.